कवि मोहन कोइरालाको काव्य गङ्गाप्रवास, लामो कविता गङ्गाप्रवास। काव्य यसरी सुरु भएको छ। मुक्तिको महिमामा उचालिएको छ, देखिएर नदेखिएर मुक्ति कलश प्रकट छ, चम्किन्छ प्रसङ्ग सप्रसङ्ग, पानी पानीका पानीमा चलबल सलबल, कोशीका खेल्छ चुर्लुम्म लहर। लागेको छ बिना बाणी अद्यपि बोल्न पानीले, लहरमा अपरिवर्तित तर लोभिलो मुक्तिले उम्लिन, सुकोमल औँला दिएर उचाल आकाङ्क्षा न्यानो दिएर, परिनिर्वाण गर या नगर गरका फेरहरू। हजारौँ ध्वजामा झर्छे इन्द्रधनुले धनुबाणयुक्त महिषिनी, बच्चा खेले झैँ आज खेलेकी छ सुसेलेर, खेल्छे लक्ष्यमाली किराँतिनी भेष भागीरथी। हर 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 हरक्षण जसको परिवर्तन गर्नु छ मन गर्छे, बामे सरेको अज्ञानी एक भित्ता छाडेर ज्ञानमा अर्को भित्ता। एउटा अज्ञानी पिपासु कुनै कैलाशको भिसा खोज्छ। युगदेखि मुक्त इच्छाका लामहरू काशीद्वारमा छन् अहिलेसम्म प्रतीक्षित। युग युगदेखि धर्मेच्छाका लाम काशीद्वारमा छन् अहिलेसम्म अपेक्षित। देव कलशनिर मुक्त प्रसङ्गमा सङ्गम भर्न पैदल र रथबाट आएका छन्। देव कलशनिर मुक्त प्रसङ्गमा सङ्गम भर्न पैदल र रथबाट आएका छन्। आज पनि भारी तारी बोकेका पल्टनका पल्टन आएका छन्। कुद्न, डुब्न, कबाज गर्न, केही न केही इच्छामा स्नान गर्न, सजधजले रङ्ग ढङ्गले दुर्बोध्य भए पनि पूजित छ रथ, स्थापित छ बीच। परिकल्पनामा विश्वको काशी परिनिर्माण गर्छ मणिकर्णिका मुक्ति कलश। राजनैतिक एकताको आह्वान गर्छ वीरलाई, साहित्यिक एकताको निर्माण गर्छ काशी मोतीलाई। यसरी युगौँदेखि काशीपुरी कन्दराकी धवल हिमल रिमझिम महिमापुरी, पातली कम्मर पाखा र शैलकी पौरुषकी गङ्गोत्तरीपुरी, हँसिया छ खुर्पा छ भिरेकी घुँडामाथिको गुन्यौ पोसाककी, हाँसी दिन्छौ खुस्स गुरुङसेनी छौ, चोली मखमली छ दाँत दानाको, लज्जालु बान्की कश्मीरी पछ्यौरा ओढ्ने विश्वकी सुन्दरी अनि अरू थकालिनी पुरी। खबटे टीका लाउने ठूलो छ निधार, तिम्रो गोरी र सङ्ली पनि अति मनको उच्च छ निधार। शेर्पिनी लोभिली काँगडाकी तरुनी छेउ बुलाकीमा, छुँदा भाग्ने लज्जालु छेउ पानी। जेठी मुक्ति मुक्तिको कल्प कल्प हठिली किराँतिनी दृढिली कोशी कर्णाली युवती सप्तकोशी आकर्षकी सङ्गिनी भगिनी भागीरथी, नाचेकी भागेकी हिमालबाट छङछङ गर्छन् पाउ चाँपो बाँधेको मृदङ्गमा हिमद्वारदेखि। वीणा तरङ्गमा गढवाल खुल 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 उन्मुक्त स्वर्गद्वार, कश्मीर उदात्त गङ्गोत्तरी मानसरोवरी चरी छङ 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 मानसी शान्त दृढ र केली। यस्ता कति गङ्गा हिमका जटाजुटमा मौन कति छन् हिममै, कति कति स्वप्नका कुतकुतीमा नउठ्ने भएका उठे मौन बसेका गङ्गारे आ। कतै छन् शैलका जटाजुटमा आवृत्त एकाकी निरादिन कुनै त, कसरी गट्टा खेल्छन् कसरी बस्दछन् लुकामारीमा चञ्चला यस्ता विस्तृतिहरू गङ्गा। भागीरथी डोको नाउलोमा आउन समुद्र पुग्न माइतीकी कोसेलीमा, सुनकोशी आइन् तिम्रो अन्तिम भेटमा। रङ्गमा गाजल बनेर वन बनेलीसँग, बुकुवामा रङ्गाउन बिर्सिएर पिँडुलाहरू, खान बिर्सेकी जामुनु र अर्चल टिपेर अर्चलेतिर लहरामा। आज छमछम ससाना झोरा पाखो खेले थोपा थोपामा, छहरा छहरी जुवारी खेल्छन् जित्न छहरा छहरीसँगै। सिना पावनी तीर्थ यत्र तत्र भागीरथी पाखातिर, तिमी धनुकाँड बोकेर हिँड, वीणा बोकेर हिँड, मुक्त वेद झुक्छन् अर्थमा सामु अड्न नसक्ता तिम्रा तिमी मुक्तिदातरे, के के दिने म त आएँ आज। गङ्गोत्तरीकादेखि कालिन्चोक हुँदै किराँतिनी हिँडे दुवै, दिदी बहिनी हली कोदालो बोकेर ज्ञानबारी खन्न फडा उचालेर, छाड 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 बाटो छेक्नेहरू अन्धकारले छाड, रोकिन सक्तिन अब किराँतिनी अरुण तमोरका वेग संवेग, महासागर बन्नुबाट खार बन्नुबाट हिँडे पर्वत पाखाबाट द्रुत छाँगोका रथ उडे तछाड मछाड ध्वजा उठ रे मानव उठ, कल्मस फाँड हसिया झिक, अज्ञान छिमल्न खुर्पा झिक। भागीरथी कल्प चुप चुप मौन मौन पुग सङ्कल्प बिर्सिँदैछौ कि? स्वप्निल मुक्तिले बाष्पित छ आजसम्म यात्रु दृढ सङ्कल्पित। अज्ञानता उठ्न नसकुन्, तमस तामस नउर्ल्याउन्, झिक खुर्पा खुकुरी झिक, सुन्दर मनका निर्माण दिन। त्यो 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 एउटा ललाटको हिमाल, अरू शैल हिमाद्री मेरो। कुनै किराँतिनीको गृह, कुनै शेर्पिनीको गृह, हिमका छहरा घर मेरो पनि। नसकिएका दुःख दाउरा पातका कथा, नसकिएको भाग्य निर्बलम किम कथा। पाखे हुँ स्रोतकी, घाँसे हुँ बनकी, मदमत्त मत्त मतवाली, किराँतिनी हुँ भागीरथी। आजको डोको जेते मेते बोक्न नाम्लो बोकेको, भर्खर अर्ध वंशले हिँड्छु, नित अर्ध खण्डित श्रृङ्गार छ मन, बोकेको धर्ममा तन रे, बोकेको धर्म तन मारे। अर्धानु जिजीविषा वैकुण्ठ खोज्दैछ मनमा, ऊ हिउँकी छ डोकोमा, भारी तारी नेपाली। कतै बाटामा फुकाउने कुटुरो छ, कतै बाँसमा निकाल्ने पोको छ, यो कुनै मणिकर्णिकामा एउटा कुटुरो मनको फुकाउने धोको छ। हिँडेर नपुग्ने, पुरिएर नसकिने, नबगिने बगाएर नियति थुप्रै छ त्यस देशकी म, टाढा छ मेरो हो त्यो नफुक्ने कथा। निस्किएका छन् कल्प छहरा पुरिन नसकेर युग, फुट्न नसकेका पत्थर, धनुकाँड भिरेकी कम्मरमा कछाड छ, किराँतिनी रूप तिम्रो छ भेष। विश्व जिजीविषामा नियुक्त छिन् उर्लन भागीरथी ऊर्जा तरल। आएकी छु फुकुवा खोज्न, उफ्रिँदै विशाल आकाश बोकेर वाराणसीनिर। सानी मेरी गाउँकी सानी म पनि नेपाली अल्पायु नबग्ने भागीरथी मुक्तिको लाल मोहर प्राप्त गर्न। म जस्तै छन् कुर्लिन्छन् दुखित पीडित उफ्रिन्छन् भृगु वाल्मीकि, अन्यौलैमा छन् विश्वामित्र यतिका युगदेखि, यतिका युगले गरेको ज्ञान गौरव ज्ञान आर्जन, यतिका युगले गरेका उपार्जन, जहाँ गएर मेरो देश हाँक्ने नित नूतन साधनारत रथ, उष्म शैल श्रृङ्खला दुई पाङ्रो नूतन हिमालयका, तैपनि के भा आजको रथ। भरिएको छ पाइला खण्ड, अनेक छ शिलाखण्ड, कण्टका किरण नरोक पर्व छ। त्यस भूमिमा यात्राका अवरोधतामा बाटो देऊ, आशंकाले समाधान नगर्न, आशंकाले समाधान गर्न नरोक। तापमा तापित तमसोमा आवृत ज्योतिर्गमय खन्न रत्न विभूषण निखन्न पूजित जुन देश छ, गुफा एक होइन अनेक छ, पूजा खोली नाला टिक्दै डुल्ने गर्छन् आज पनि भय अभय तपोनिष्ठ। एक मन्दिर आज छ ज्ञानमय निर्माणाधीन पुनः पुनः। सुनौला छन् शिखर सुनौला छन् अधर नि छताछुल्ल बन्छ सूर्य रथ अनि बटुलिन्छ। भत्किन्छ बिहान बिहान बन्छ गल्छ रजत प्रकाश, नयन कोष गाजलसँग सशङ्क मृगनयन मृगमद, स्वर्ण मन्दिर असफल स्वर्ण गजुर निर्माण गर्नु छ भन्छ। गौरवगान श्री गणेश गर्छन् शाम अथवा उठ्न धुनमा अथर्व, त्यसका शिखर स्वर्ण गाथाले धवल वास बसेका छन्। त्यो देशको कथा रथ स्वयं व्यास त्यहीँ छन्, कथा लेख्न लुब्ध जाडो चिसो नभनी उकाली ओह्राली नभनी। रजत मन्दिर नजिक कुनै गुफा हिमालयमा पख पङ्ख खोल्नेहरू उड अब व्यामोहबाट। युगका मेघ छाड अन्धकार गर्जन, ज्योतिमा बाणी छ रश्मि पङ्ख छ उडन, भूभुव स्व गर्छ अथर्व। रजत भोग छ उठ रजत मार्ग छ जान, त्यस कुवाको रजत प्यास छ पन्छिने पिउन। को रोक्न सक्दछ मुक्ति मार्गको, रोक्न सक्छ मुक्ति तृष्णा। शुक्ल परिनिर्वाणका ओठमा अभ्यास गर्न धवल उठेर हिम हिमाद्री मन्दिरका बासिन्दा। हिरण्य मृण्मयमा होस् तृष्णा तृण चर्न अभय, मधुरमय आकाश कस्तुरी द्रव दिव्य दिन्छ मगमग, प्रस्तुति निबिड प्रणय। उच्च हिमालय छ उच्च विस्तृति उच्च विशाल शिखर पदयात्रुको तृष्णा। चित्र विचित्र तृण तृण लरबर पथ पद आलोडित रज, किराँतिनी झरुन पटुकी कस्तै महिमायुक्त घुम्दै रम्न बुलाकी लायकी शेर्पिनी झरुन। आइपुगुन शैलकी शिखरिणी आइपुगुन खेल्न गौरी सखी, बीच बीच ढक्की छ हातमा जानकीको गफगाफ छ पुष्पचयन छ। चढ्न कठिन रहेछ उच्चता पहाड, चढ्न गाह्रो छ दिव्य चौतारी, समथर बस्नेलाई हिमालय। ठाडो उकाली नलाग एका बिहानै गुराँस बटुल्ने शेर्पिनीहरू, किराँतिनी निष्ठुर भेट्न जाँदैछिन् रे कतै श्वेत हिमगिरीमा। किचकिच हिचकिच हिचकिच राम सकुला नसकुला धनु यो पल्ट पनि भाँच्न। हिचकिच हिचकिच राम सकुला नसकुला धनु यो पल्ट पनि भाँच्न। प्रणयमा हिँडेका छन् नेपालय। विदेहमा स्वयंवर स्वयं प्रार्थना छ गर्नु, जानु पनि छ स्वयं सीतासँग अयोध्या। शिव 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 अक्षय जपिन्छ हरक्षण, प्रार्थना छ पार्वतीको नितमाल्य हिमालयमा। कसको हस्ती अटल छ त विश्व, कसको वर्ष चकनाचुर छ युगसँग। परीक्षार्थी जनकको भाँचिएको छ इन्द्रधनु सामान्य छ। मृग बनिया किराँत वन हंस बनेर घुमे पनि सरोवरमा छद्म गर्न पाइँदैन पार्वतीसँग। विचरण गर गौराहरू छल्नको आउँदो रहेछ, विचरण गर गौराहरू छल्न को आउँदो रहेछ हाम्रो श्लेष्मान्तकमा। लौरो बोकेर बसेका छन्, धनु बोकेर बसेका छन्, त्यही हो। पुहिरो बादल घामको डुल्ने मधुर नगर, त्यही हो मेरो सानो नेपाल देश। सती निष्प्राण समस्त शेष अवशेषपछि अक्सर माग्छिन् कति रमाइलो छ हिमाल पार्वती बन्न। सीता फर्किन पञ्चवटी र अयोध्याको जहाँ अपहेलनामा वचन अवचन सहन नसक्ता आऊ छोरी बेटी अपहेलन सहन पर्दैन, विनम्र आश्रय मागे पाउँछिन् वाल्मीकि अवस्थलमा। अहिले दोभान लागेको छ, अहिले व्यथा लागेको छ, लवकुश जन्मेका छन्। पर्व पर्वको अहिले त्रिवेणी लागेको छ, अहिले तीर्थको देउराली लागेको छ। हामीलाई कसले परतन्त्र राख्न सक्छ मुक्तिनाथ क्षेत्रबाट? मुक्तिको उपासना गर पुरवासी हो, मुक्तिनाथको उपासना गर, शान्ति उपासना गर, शान्ति पर्व लागेको छ, तीर्थ उपासना गर। शिशुभय प्लावित छ, बालकाल अलमल्लिएको छ, अनभिज्ञ छु गङ्गे आऊ, जहाँ गाँसिएको छ मेरो यौवन उमङ्ग। कसरी बिर्सनु मेरो बालकको उमेर, कसरी सम्झनु? पहाड उक्लिँदै आऊ, ओर्लिँदै पहाडबाट आऊ, आउँदै जाँदै भएका, जाँदै आउँदै गरेका खोज र उपत्यकाबाट थाकेर हिँडेर उपत्यकाकी किशोरी भय। आज शिव प्रणयमा आलोडित छन् गङ्गासँग रे गङ्गा सागर बन्न हो रे, तिम्रो वयमा एउटा पुष्प उपपुष्पित छ। तिमी उन्मुक्त छेउ प्रणय रत्न शिवसँग रे, यौवना उत्ताउलिँदैछौ हस्याङ फस्याङ भेट्न पुग्ने काशीसँग भागीरथी। आज जटा फिजिएको छ शैलमा कसैको लागि, आज कसैको अलखमा यौवना पथको लागि, आज कसैले छुन्छ मुटु प्रण बोकेर अलकनन्दासँग। त्यस्ता युगल प्रणयले हाम्रा मुक्ति पूर्ण बनाउन्, भ्रमर बनाउन् लेक बेसी। तिमी युग युग मुक्ति गमन गर, हामी युग युग प्रेम गरौँ भ्रमरवत, किनाराले अनुप्लावित गर, मुक्ति प्रसङ्ग मधुमय बन। दिनहुँ एउटा पुराणको प्रणमा कुमार जन्मियोस्, शशि शेखरको सफल प्रणय सगर्भ वेद बनोस्। स्वयं आएका छन् दक्षका दरबार सती याचना गर्न शिव। मुक्ति महिमामय छ, मुक्ति अक्षय छ। तिमी मुक्ति वरदायी, तिमी मुक्ति महिमामयी गङ्गे। तिम्रा प्राञ्जल मुक्ति कलश, तिम्रा साञ्जल मुक्ति प्रदीप। बिहानको प्रकाश नखल बलियोस्, नखल बलियोस् हिमको प्रकाश। शिव शिव शिव। प्रथम अर्थ प्रकाशको सुशोभित छ भानु शिव। नछुटोस् मानस पर्व लाग्ने घामहरूमा स्पर्श। गुलियो अमृत अर्थ, गुलियो छ मृदु बिन्दु, मधुरो प्रकाश आशापूर्ण पहाड पिरहुन्, पत्थर पिरहुन्। अमृत अजस्र सुक्ति सिन्धुमा, अमृत अजस्र मुक्ति सिन्धुमा, नरोकियोस् स्वप्न मृत्युमा अमृतका कथा। आऊ नडगमगाई सामिप्य पिपासु ओठहरू आऊ, यत्र तत्र छरिएका किनार किनार रुझ्न भिज्न ससङ्कल्पहरू। मुक्ति भ्रमर उडुन्, मुक्ति कलश उठुन्, मुक्ति कीट लडुन्। तिम्रो काम हो कमल बीचको अमृत सञ्चय गर्नु। मुक्ति कलश अग्निवत बलेको छ, पवित्रमय छ, स्थिर छ। मुक्ति ज्योतिवत कञ्चनमय छ। आगो रूप शिखर छ, कति पुग्न सक्छ भ्रमर। धपधपाउँदो छ, धपधप बल्दो छ, धपधप उठ्दो छ तेज। शशिशेखर गङ्गामा छन्, प्रणय गीत ओठले पिउन्। जटामा बगेको छ तेज बगुन शैलबाट अन्तिम बिन्दुतिर। तिमी बिन्ती गर गङ्गा बन्न, तिमी बिन्ती गर भागीरथी बन्न, नत्र छाड्ने छैनन् गङ्गालाई शशिशेखर जटाबाट। युगौँ युग बग्न वञ्चित हुनेछन् काशीसम्म गङ्गाहरू, मणिकर्णिकाका पथिक आए मुक्ति कलशको प्राङ्गणमा पुग्न। पल पल प्रणयबन्धनमा शिव यहाँ नबस। हिमकन्दरा रिक्त हुनेछ महिमामा हिमशिखर। पार्वती एक्लै प्रोषित छिन् शिव शिव अलमल पर्लान। शशिशेखर काशीमा मात्र नराख्नु गङ्गे, गौरा पार्वतीसँग सँग बस्दा किन कलह पारिदिनु त? गौरा पार्वती सँगसँग बस्दा किन कलह पारिदिनु त? मुक्ति भनेको इच्छा हो, तृष्णाको अग्नि पर्वत नाग्नु छ मैले, जहाँ आउँदा आउँदै कामना थाल्ने चौतारी छ।
कैवल्य अठोट हो, छहारी हो यो गङ्गाको, पुग्नु हाम्रो कथा टाढा छ, बिच्केर छरिएका छौँ हामीहरू। धनुकाँड बोकेर हिँड, बग्ने हिमालयको पानी हो किराँतिनी भागीरथीकी। ज्योति बिन्दुहरू उठुन्, विच्छिन्न सुन्दर महिमा गाइयुन्, पानीका स्तुति मुक्ति कलश गङ्गे लहरीको आयो ज्योतिर्मय सामिप्य छ, बिन्दुमय उज्याला उज्याला छन् जसमा नाद उन्नादित गर, सुपुष्ट गर, सुपष्ट गर, देह रगतका दह सफा पार, मानिस काव्य बाँच्न पुग्नु हो गङ्गाको नुहाउनु मुक्तिमा अर्थ। बाँच्नुको मुक्ति गाउनु, अक्षर जीवन छर्नु, मुक्ति गाउने अर्थ प्राप्त। तृष्णा बन मेरो मन अमृतमय पिपासु बनाउन् मेरा प्यास, मुक्ति पान गर्ने बनाउन् जीव जीवन्तका जीवनहरू। पाइला पाइला विनम्र अमृत अमृत प्रार्थना गर्न सक, स्थल रोज्न पुगुन् चढुन् मेघालु पर्वत। वैभव अब निर्वाण प्रार्थना गर्न सक्ने बनाउन् कैवल्य कैवल्यमा मेरा काममा शून्य हुँदै मुक्ति प्रार्थना गर्न सक्ने बन। इच्छा इच्छा आत्मसन्तुष्टिमा परितृप्ति बन, अमृतमय होस् मुक्ति कलश द्रव्य। मुक्ति गाउन पर्छ अब त, मुक्ति नाच्न पर्छ अब त, सङ्कल्पबाट उठेर लहर भाँचिन पर्छ अब त, विकल्पबाट उठेका पहाड दोब्रिन पर्छ। तिम्रा खेल्ने लहरमा मेरो दुष्कृतिको अन्त्य गर्न सङ्कल्पबाट पथभ्रष्ट नाना खेल्ने अभिलाषाको। हामी मानव स्मृति र उपासना भन्दा अरू जान्दैनौँ। लक्ष्यबाट पर पनि धनु लिएर उभिएको छौँ भागीरथी। समता विषमताको सङ्गम पथ, लक्ष्यको ओर पनि देउरालीमा तिम्रा बाचाल कथाकारहरू, तिम्रा शुभेच्छुक हिमाद्रीहरू, इच्छाहरू म जान्दिन तरल भुक्ति र मुक्तिका अन्तरालहरू म जान्दिन अन्तर्विषय, किनारामा छचल्किने किनाराबाट उठ्ने आज पनि महिमा सामिप्य छ। भिरालो गति छ उर्लिएछौ तिमी गमनले, लक्ष्य परिलक्षित छ कैलाशकुटको बरन्डा छ तिम्रो उभिने। पानी हौ पानी पातली नानी, हामी पानी बिना बाँच्न सक्दैनौँ। बगाउन सक्ने जति बगाऊ, बग्न सक्ने बग, पवित्र छेउ अलिकति मायालु, पवित्र छेउ अलिकति मायालु। कमल पुष्पको कोमलता चाहिन्छ, आकाङ्क्षा र पवित्रता, त्यसैले आराधना गर्छन् सहयात्रु आज। हो म जस्ता आएर उपासना गर्छन्, म जस्ता नै गर्नेछन् प्रार्थना पनि। ग्रह नक्षत्र ती तिम्रा छातीमा आएर कति उदाउँछु भन्छन्, कति डुब्छन्, कति फेरि उदाउन लाग्छन् अर्को यामसम्मको लागि होइन। पुनीत प्रवाह छ, संवेग छ पुनीत स्पर्शमा गङ्गा। मुक्ति गीत पनि आएका छन् मुक्तिका यात्रुसँग सङ्गीत बन्न। नजिक किनारामा पर्छ पर्व। गङ्गाको जल कण कणमा आज पनि निर्मित छ राशि। स्वर गङ्गाको पुल हो काशी, मुक्तिको तरेली गुराँसबारी। जहाँ जान होड छ, जहाँ पुग्न लाम छ, तछाड मछाड छ मेलामा। निर्मित यस बेला जलनिधिमा अस्ताउने छैन, छैन आकाश चन्द्र, ग्रह पनि छन् ग्राह पनि, प्लावित छन् लहर लहर। ताराका तारा ताती आकाशबाट, मानिसका मानिस पृथ्वीबाट ज्योतिपथका यात्रामा। तेल कासा खेल्न पाउँछन् पाउँदैनन् कैवल्य तरिकासँग। वैकुण्ठ चढ्न सक्दैनन् वा सक्नेछन् ज्योतिका पछिसँग पिङमा। वैकुण्ठ चढ्न सक्दैनन् वा सक्नेछन् ज्योतिका पन्छीसँग पिङमा। किन्नरीहरू जलसखीहरू आपस आपस अँगालिन्छन् अँगालिँदैनन्। स्वर्गङ्गाको पुल झर्यो रे आज झर्यो रे वैकुण्ठ निर्माण गर्न। तारा बोले मानव यात्रुसँग बोल्यो रे, बोल्यो कैवल्यले सामीप, बोल्यो कैवल्यले सामिप्य। नक्षत्रमै स्नानै छ, नक्षरसँग खेल्नु मणि बटुल्नु अमृतको। जतनसँग साँच युक्तिहरू, जतनसँग बटुल बिन्दुहरू। मुक्ति बस्यौँ जहाँ गङ्गा जल छ, जहाँ गङ्गा जल छ। खेलमा मेलमा कति आएर गए आउनेछन् कति, प्रणहरू छन् कति कति, आएका कति हो कति रङ्ग पनि। यस खेलमा नबिर्सी कति आएर प्रण रच्छन्। भोलि स्पर्श गर्ने जलसँग पाउँछ पाउँदैन ग्रहगण। यस पानीलाई, यस गङ्गालाई अजुलीमा उठाएर हेर, यस पानीलाई ओठका नरम कोपिलासम्म उठाएर स्पर्श गर र आफूले गङ्गाजलका जलबिन्दुमा स्वच्छ कमल कति खेलेका छन् मुक्तिले खेल। एउटा गङ्गा गाग्रोसँग एक क्षण आएकी छन्, अजस्र छ मुक्तिवर्णित नदी पथ, प्रतीक्षामय छ चिरचिर स्वर्ण टुटी महिमाको। कुचकुम्भ गोरा मेखला वर्णन, हिमाली अनकन्टार झोराहरू पाखा भारयुक्त छिन्। आऊ फर्कन पर्दैन तृष्णाहरू आऊ।
जति पिउनुपर्छ, जति खेल्नुपर्छ युग युगका कलमस प्रक्षालनमा के बेर यी बगेका 10 धारा गङ्गोत्तरी पुगेपछि एउटै खारिलो छ्यार बनेर फर्कुन्, नफर्कने यहाँसम्म। नाच आज, खेल छचल्किन, नाच वेगभर संवेगभर आस्था मुक्ति, गीतले नाच सङ्गीतले नाच, निर्वाणद्वारमा छ कण कणबाट स्वर स्तुति गर, कथा देऊ कथा लेख हाम्रो मस्तिष्क छ, आएका छन् कर्ण पिपासु। उन्मुक्तिले उपत्यकामा कैवल्यको द्वीप निर। अनुकूल छेउ, स्थिर सम्झिन्छौ, विशाल छन् तिम्रा गति अति, हातमा परित्राणको कलश बोकेकी छेउ गङ्गे। कति वरद बन्न लक्षित छन् अनुकूल किनारहरू, जहाँ भनिन्छ एक टुक्रा बादलले ढाक्न पाउँदैन मुक्तिको पहाड। माटो ढुङ्गामाथि बगेको भए पनि, झारपातमाथि बगेको देखिए पनि केही बस्न सक्दैन अरू कलुषित मैलहरू। कैलाशबाट कैवल्य बोकेका अनुकूल आएकी अमृत घैला, क्षण क्षण खेल्ने लहर वरदान खेलेको रे धनुकाणयुक्त गङ्गा मारे। अमर कथा सुनेर कति नअगाउने कर्ण पिपासा पर्ख, अमर कथा बाँचेर नथाक्ने हो, बसौँ नुहाएर नपुग्ने पानीका पर्व पर्ख। मणिकणिकामा मणिकणिकाका कण कणमा अमर बिन्दु पुण्य पर्व छरिएको छ। फेरि पनि सुनेर फेरि मुक्ति कीर्तन सुन्न नथाक्ने यात्रुहरू पर्ख। आऊ बस मगरातिनी किराँतिनी धनु ताँदोयुक्त आइन भागीरथी बन्न, मुक्तिबाट नअगाउने तीर्थ प्रवासी। गन्तव्य किम कर्तव्य, सागरमा पानीको खार बन्नु छ आँखामा, पाषाण बन्नु छ निर्जन पाषाणसँग खेल्न खारसँग आखिर। बहन देऊ इसाराहरू, बहन देऊ सङ्केतहरू, आउन पाओस् तृप्ति मुख। मुक्तिका इच्छा कञ्चन हुन्, अर्थ अथर्वका शीतल छन्, प्रसाद चाख कञ्चनजङ्घाका थालमा पस्केको छ सुसेल सङ्गीत, सुसेल सङ्गीत। मुक्त प्रसङ्ग अनन्त छन्, अनन्त छन् इसारा पनि, उच्च छ बत्ती धुपी प्रसङ्ग, उच्च छ कहिले पुग्न नसकेका महिमा। स्वर्ण कलशको महिमा रे यो स्वर्ण टुटीको कलश गङ्गा सागर छ घैला। गङ्गाको द्वारबाट गवाक्षमा उभिएको मुक्तिको द्वारमा ऊर्ध्व सोपान छ। इच्छितहरू परिलक्षितहरू विलम्ब नहोस् जाने डुल्ने मुक्तिनगरको दरबार दीपावलीको अमर शिखा। गम्भीर छ जति महिमाको वेग छ, पानीमा उर्लिएको गाथा छ, जति उत्ताल छ छालमा त्यति त्यति ताल छ तरङ्गमा। जलाधारमा जलकुम्भमा आज गङ्गा कल्पको स्वायत्त छ। क्षण क्षणमा उठ्ने पानीका छालमा पौरुषको बाचा र अस्मिता छ। किराँतिनीका दुवै भुक्ति र मुक्तिको चर्चा छ। वरद लहर झन्झन पानीमा प्रक्षालन रूप वरद छ। श्रुतिका उच्च श्रवाहरू, स्मृतिका उच्च उद्गीतहरू, अनादिहरू खम अनन्त खम, ओमकारको नाद अनन्त छ। वरदे आज पनि कण कणमा प्राञ्जलमा तिर्खालु मुमुक्षु छ। थोपा थोपा भगीरथी माथि उद्विग्न किन किन श्रद्धा छ। आज प्रतीक्षामय छ, आज स्तुतिमय छ, सन्तुलित छ। विश्व भुक्ति मुक्ति महिमामय सदा महिमामय हुनेछ। गङ्गाका सहस्रौं शत शत जलाधारहरू नित उद्गम नूतन राष्ट्र महिमा छ। पुनित देशत्व लहर छ, कलकल छ। झरे चलवले छलछल बगे, आकाश गङ्गाका निर्मलता सङ्लिए, निर्मल आश्वस्त सङ्लेका छन् पानी। गङ्गा रथ चढ्न आए यात्रु, रथ रोक, लगाम ढिला पार, घोडा रोक। आकाशका नक्षत्र आकाशका रेखा त्यसै कारणमा लेखिए, नाचे खसे त्यसै कारण नक्षत्र बोले आफ्ना भाषा, टाप टाप बज्रिए। आत्मविस्मृत अखण्ड दीप जलनिधि विश्व, शिलाखण्ड शैल पर्वत पर्व घोडाहरू दौडिए। आजको तिम्रो सङ्लोमा स्वायत्त छ, सन्तुष्ट छ बहारको स्वराज्य, चुम्छ सङ्लोपन धर्मको स्वराष्ट्र, अमृतको छ स्वर्ग। कसैको सँगै नाच्ने रहर, कसैको नगिचै खेल्ने रहर, मुक्ति मुक्तिको भकुण्डोसँग चोखो मेलामा उडेको मेघ, टाढाका टाढा आकाशका बासी सारा तारागण यसकारण फर्कन्छन्। यहाँ आएर आउन पाएर फेरि पनि फेरि बस्न पाउनको याचनामा छन्। कहिलेदेखि थिए, थिए आज पनि छन्, छन् कहिलेसम्म रहनेछन्। नाच नाच आत्मबोधहरू कैवल्यहरू बोल, खेल्न याचना छ यात्रुको नाच, खेलन याचना छ यात्रुको नाच। आज आऊ वैकुण्ठहरू नजिक छ छुन।
आश्रयहीन छु, उभिएको छु, अबला छु महिमामयी। साथमा अन्धकार गाँसिएको छ युगहरूको। बाँच्न देऊ, सधैँ अन्धकार कोक्याउँछ, उज्यालोमा पनि चिलचिल गर्छ। मेरो कलेबर छ, छाम मेरो मुटु छ, कलेबरमा कारण आवृत छ छटपटबाट। आकाशकी तारा पनि होइन रहेछु म, मेरो देशको माटो पनि होइन जस्तो। मुक्त गर चाहे बन्धन गर, पानीमा तारा बन्दै झर्दै फेरि आकाश पुग्न सक्ने भुर्र उड्ने मेरो कुनै शक्ति पनि छैन। फेरि पानीको उग्लिँदो छातीमा फर्केर नभिजी नाच्न म त्यो विज्ञ छातीको ज्योति र पक्षी पनि होइन। त्यो ज्ञान शिखरले चुर्लुम्म छ, खस्छ, उठ्छ मुक्ति पढ्न। किनाराबाट उडेर पिँधसम्म डुबेर अर्थका मध्य मोती टिप्न सक्ने चरी म त अन्धकार दहमा डुबेकी छु, अन्धकार द्वीपकी एकाकी छु। निर्जन चुक छ सम अन्धकार छोपिएको छ बीज कुनै एक मरुस्थल पनि। अबलाको यो देश पनि होइन, मेखला खुस्किएको छ। पहाडका गाउँ अबलाको कुनै प्रदेश पनि होइन, खुस्किँदो छ चोली एकादेश दूर क्षितिज छ, अवस्थल छ टाढा। सिन्दुरको कुरा दिनभर, पहाडको कुरा तिमीसँग छातीको कुरा, जिन्दगी बिर्सन पर्ने भएको छ म भित्रको मान्छेको कुरा। फुर्सद कहाँ पाइन्छ र, पुराण भए पो ठाउँ कसले दिन्छ र। तिम्रातिरमा पनि पण्डाजी र पुरोहितका लाम बसेका छन्। मेरो गन्तन सुन्न को आउने फुर्सदसँग, मेरो गन्तन सुन्न को आउने फुर्सदसँग। तिम्रो उच्च स्वरको महिमामा मेरो गाथा बगेको छ। दिन र रात अनि रातका घडीहरूमा फुर्सद कहाँ छ? फुर्सद अन्धकारको दह छ, अपवाद र अपभ्रंशको पर्व। महिमा बुझ्दिन, गाथा बुझ्दिन, विस्तृति बुझ्दिन, तिम्रो स्वायत्तको कति ठुलो चुचुरो छ। म बुझ्दिन श्लोक, म बुझ्दिन बिगुल, सम्पूर्ण सहनाईको अर्थ भावनाले कुद्न जान्दिन रहेछु। भागीरथीको गहिराईमा कति गाम्भीर्य छ, कति अर्थ छ। गङ्गामा डुब्नु किन कति विश्व तडपिन्छ। बग जे प्रदान गर्न सक्दछौ बग, यस धरतीमा बिगुलबाट बग, सारङ्गीबाट बग, वीणामा रेटिनुपर्छ। विचलित नगर पथ भिक्षाउ विनम्र ग्रहण गर, जे कुरा मसँग लिन दिन पर्छ मेरो भाग्यमा बग। अहिले एकान्त छ, प्रस्तरका सिँढीमा शान्त छ। दिन चल्ने चहल पहलबाट रङ्गी बिरङ्गी छाताको ओझेल पनि छैन पानीमा। न त कसैको आशीर्वचन बोलेको छ यस बेला किनारामा। दान उपदान गर्ने ग्राहक उपग्राहकमा अहिले कुनै आग्रह छैन, मौन छ। न त कसैको शिर आश्वस्त भएर बार बार निहुरेको दृश्य छ। म त्यस दिनसँग भागेर उकुस मुकुसबाट यस बेला आएको छु। फुर्सद छ कि गङ्गा, म त दौडिँदैछु सहरबाट। यस बेला एकान्त हुन्छ, सहर कोही हुँदैन, कुकुर हुन्छन् गल्लीतिर। यस बेला कोही हुँदैनन्, साँडे हुन्छन् पेटीतिर। काशीमा के हुन्छन् यस बेला अरू छाडा, यस बेला टापटिप गाई हुन्छन्। रातका काशीमा अरू को हुन्छन्? मैले त हतारमा यस रातमा ढोग्न पनि बिर्सेछु गङ्गामा। एक्लै बोलिरहेछु, एक्लैमा मात्र बसिरहेकी छु। अहिले मणिकर्णिका नजिक एक्लै सिँढीमा बसेकी छु। आकाशमा फेरि ताराहरू झरझुट्ट फिजिएका छन्। ती झरीझुट्ट पुञ्ज आकाशमा अल्पेर जानु अघि म यस ठाउँबाट बिस्तारी सहर पस्नु पनि छ। तिम्रो बीच छातीको अथाह जलभित्र तारा मात्र होइन, त्यसका छाया थलकमलका रूपमा छाया पनि खेले। स्वयं जुन पत्याउन सक्दैन, स्वयं बीच पानीमा हेलिएको छ एउटा जुनको समूह, एउटा ताराको समूह। पानीमा हजारौं हजार त्यसको छाया छ। स्वयं सोच्न सकेको छैन आकाशले, स्वयं पानीले सोच्न सकेको छैन। आज गङ्गा हजारौं हजार स्वर्गको प्रतिबिम्ब कसरी बन्न सक्छ पानीमा? आँखा मिचेर हेर्छु, परेली उचालेर हेर्छु। एउटा थोपामा हजारौं हजार आश्चर्यमय आकाश गङ्गा झरेका छन्। गङ्गामा मुक्तिको थप रचना। कतिका विपनासँग, कतिका सपनासँग साकार निराकार गङ्गोत्तरी हरिद्वार प्रयाग बन्न लागेकी छेउ नक्सा कोरेर मणिकर्णिकामा। यसको के कारण, यसको के कलश मुक्ति खोज्दै रमाइलो हेर्ने मानवसँग युग युगको काती काती कलुष पखाल्ने मुक्तिदायी गङ्गे, टक्क पक्क एकछिन धैर्य र शान्त। हो एउटा बच्चा जत्रो कल्पना चढेको चन्द्रमा निलो चौरमाथि सङ्लोमा डुब्छ। त्यो पानी हो घरिघरिको नाच्ने फुटबल उफ्रिरहेछ पानीमा, चौरमा, जताततै। डुङ्गा हिँडेको छ, स्टिमबोट हिँडेको छ, तखता हिँडेको छ, पाल बोकेर पाल नबोकेर खोज्दै अर्को कुनै नदेखिएको घाटसम्म, अथवा तिम्रो विपुल जलधिमा आश्रित जलचर, आकाशमा ती चम्किने टल्किने गोलाकारहरू के के न खाने टोक्ने कुरा पो आयो, झम्टा झम्टी गर्छन् बरा, क्वाप क्वाप पाइन्छ कि गर्न दौडिएर खान। भयभीत छु किनारा छुन, अर्थ सम्झिन डुब्न, उत्सुक छु फेरि निस्कन। कसरी मुक्ति गर्न सक्दछौ पानीमा डुबेर निस्कनेहरू? किन किन नारी हृदय भयभीत छ पानी नबुझेर। सिक्री समातेर परसम्म जान, सिक्री उछालेर परसम्म पुग्न, घुँडा घुँडा आउने पानीमा डुब्न, फेरि सिक्री साटेर निस्कन, अग्ला सिँढीबाट ओर्लन नसके कसरी मुक्त बन्नु विसङ्गतिसँग? जान त मन लाग्छ, जाबो पानीसँग के डराउनु, र जान सक्दिन। उत्तुङ्ग छाल सँगसँगै घुम्न बग्न पनि मन लाग्छ, आउन त मन लाग्छ सामिप्य, आउन सक्दिन। दगुरी दगुरी एकछिन लगाम बिनाका पानीमा खेल्न मन लाग्छ। युगदेखिका रोकिएका हौसला उक्लेका छन्, कुमबाट ओर्लेका छन्, मुक्तिकामी मुक्ति भई अल्झिएका छन्, मुक्त प्रसङ्ग मुक्तिमै सीमित छ। फुक्का र निवृत्त म त्यही सिँढीको पर जगमगाएर उभिएको छु यस बेला, र मसँग कुनै अभिलाषा छ न आकाङ्क्षा। बिहान हुने समय नजिक नजिक भएको छ। सूर्य ताडका पातबाट लुकेर चिहाउने समय आएको छ। बिस्तार बिस्तार झरिला ताराहरू धमिलिन लागेका छन्। घामका चम्किला प्वाखमा निस्तेज बन्न खोज्दैछन् आकाश गङ्गा पनि, गङ्गाका सिँढीबाट आकाश पुग्न। बस्न हुन्न, अब बस्न हुन्न। तीर्थयात्रु फाटफुट कमण्डलुमा देखा परेपछि केही लान पनि आएको होइन, पानीलाई छुन बाहेक। अब हिँड्छु म किनारामा तिम्रो स्नेह छोएर। यसरी सामिप्य कसैले बसेको देखे के भन्छ? यसरी सामिप्य कसैले बसेको देखे के भन्छ? सोध्दिनौ एक्लै बोक्छु म, बोल्दिनौ बौलाई जस्तै छु। सोध्दिनौ एक्लै बोक्छु म, बोल्दिनौ बौलाई जस्तै छु। सोध्दिनौ एक्लै बोक्छु म, बोल्दिनौ बौलाई जस्तै छु। म कहाँ आउँदिनौ, चित्तले माग्दैन, नआई म समीपमा आएकी छु। के भयो के भएन आज थाहा छ। अरू दिनको भन्दा चाँडो चाँडो आफ्नो धन्दा कार्य सकेको छु। जे जहाँ राख्ने हो त्यहाँ सजेर राखेँ। सबै भाँडा बर्तन चम्केर सुन्दर सजेको ठाउँ अझ सुन्दर छ। पित्तल र काँस मेरा स्पर्शमा झल्कन खोज्छन्। अनकन्टार तिम्रो छातीमा खुसीको पर्व छ। खेल्न सकेको छैन मेरो युग छातीमा भाँचिएको छ। जति प्रसन्न हुन सक्छ प्रसन्न हुन सकेको छैन। धुम्म बन्छ दुःखी मन, धुम्म छ प्रसन्नता, दुर्बल छ उत्सुकता, धुम्म छ मनको गुफा पानीमा चकमन्न नाच्न। आकाश घरिघरि उग्रिए चाहिँ अवरुद्ध छ। कुहिरोको पर्खालमा चाँदीको पहाड सुनौला माटोमा बादलको ढकनी छ। सामियाना ढाकिरहन्छ, पाल हाल्छ, चौदुवाले ढाक्छ। मेरो सपनामा पानी जति पावनी झल्कन पर्थ्यो हेर्न पाइन। तारा होस् जे होस् त्यसका साथमा खेल्ने प्रसन्न मुद्रामा किन छैनन्? किन आइन, किन बोलिन किराँतीको धनुकाँड बोकेकी भागीरथी? अब आयो हिजो अस्तिको बाँकी अस्थायी स्थायी मुक्ति गर्न। तिमी आइमाई भएकीले पनि कहिलेकाहीँ यस्तो भइहाल्छ। आइमाई भएर तारकेश्वरसँग ठोकाबाजी हो कि भागीरथीको पानी देख्छु धमिलो छ, आलस्य अरू थपिएको छ घाटभरि। आज मुक्ति पाउनेलाई त बाधा पर्दैन पति पत्नी कलहमा। आइमाई बुद्धि कहाँ जान्छ र? जतिसुकै ठुलो बढी भए पनि, जतिसुकै ठुलो बढी भए पनि ठोकाबाजी त परिहाल्छ नि पति पत्नीको। आज पाएकी छु, महिना मरेपछि पाउने महिनावारी पाएकी छु। पैसा नलिएर काम गर्नेलाई के थाहा, म पैसामा काम गर्छु। आज मानिसहरू पैसामा काम गर्छन्। आज तिमीसँग कति थुप्रा भेटी द्रव्य चुल्लिए गन त के हुन्छ के हुँदैन, के पुग्छ के पुग्दैन द्रव्यले। पैसा थाप्छु तर थापेर के हुन्छ? हुँदैन, थाप्छु। अन्त्यको महिनामा सधैँ धन थाप्ने गर्छु। ढुङ्गाहरू पाल हालेर बगेको देखिन्छ आज पनि। हिजो जस्तो छैन, अस्ति जस्तो छैन। एक दुई नाउँ हिँडेको छ। सुकिलो दियालोको जुन पानीमा भिज्न खोजेको छ।
कतातिर फर्कन कता जान मधुर प्रकाशमा, कतातिर फर्कन कता जान मधुर प्रकाशमा। स्टिम बोट बेगमा छ दौडिन, कहाँ पुगेर कसको रोकिनु पर्ने हो बेग। पानीको थोपामा पानी कुच्चिएको छ, पानीको थोपामा पानी कुच्चिएको छ। दिनको लहर भाँचिएको छ, मनको लहर भत्किएको छ। धेरै छन् बात मारेको देखिने ठाउँमा कोरस कतै उठेको छ, अथवा पेन्डिङ मुक्तिको कोरस गाइने पालो हो आज, अथवा दिनभर घर काजले थाक्नेको जुलुस हो त्यो। पानीको सयलमा भुक्ति मुक्ति दुवै परित्यक्त, जल भ्रमणमा निस्कनेहरूको जल समय। साँझ निस्केको जुन धुरीमाथि मध्य भइसकेको छ, रात छिप्पिसक्यो, रातको पछ्यौरी फाट्नै लागेको छ। उज्यालो हुन धेरै समय बाँकी नै छ। हिजो अस्ति देखिने तारा एक एक आकाशमा लुप्त प्राय हुन लागेका छन्। साना ताराले ठुलो ताराको एकपछि अर्को गर्दै त्यतिका घरको धन्दा विलम्ब भइसकेको हुन्छ यहाँ आइपुग्दा। आज हातभर हुने दिन अर्को महिना मरेको दिन, आज महिना तुरेर नयाँ महिना आएको दिन। झन्डै बिर्सिए कि भन्न, झन्डै बिर्सिए कि सम्झन। कतै गाह्रो छ पैसा थाप्दा थाप्दा पाखुरा पनि दुखिसकेको हुन्छ। अनि अरू चिज पनि पाएकी छु आज भो भन्दिन, सङ्कोच लाग्छ। लाजले भुतुक्क हुन्छु भनेपछि त्यसैले भन्दिन भन्दिन, सङ्कोच लाग्छ। तिमी कतै कुनै धेरै दिन नभेटेकोलाई दिनमा भेट्न त जान्नौ? दिनमा सहेली अथवा माइतीतिर 2-4 दिन आराम गर्न, प्यारा आमा बाउका मिठा मिठा सुख दुःख बुझ्न, कोही बुढीहरू आएर मेरा कुरा काटे कि काम नपाउने काशीका बुढीले मेरो कुरा सुन्न पर्छ भनेर बगेकी, नअडेर हिँडेकी, छालहरूमा विभाजित हो। म गन्थन मात्र गर्छु, अरू के जान्दछु र त्यसबाहेक। धेरै दिनको छैन म, कति आउन सक्दछु र? जिउ झिनो छ अब, केही गन्थनको गाग्रो लिएर, केही सुख दुःख उभाउने बटुकी लिएर। गङ्गे झर्को पनि लाग्दो हो सधैँ सधैँ गन्थन सुन्दा अर्काको। तिम्रो अर्को कोही छ भने मनको कुरा खोल्ने, तिम्रो अर्को कोही छ आफ्नो भन्ने, अरू कोही पाउँदिन, अरू कोही चिन्दिन। कुन युगदेखिको चलबल चुलबुल नाचेकी, कति उफ्रेकी, जलका पक्षी शावक जन्तु र साक्षी साथीसँग जल जलसँग लीलावती बनेर आजसम्म खेल्दै उफ्रिँदै कसरी रौसिएको प्रणय लीला। दिनमा चुम्छन् घुम्छन् पानीमा घरिघरि सूर्य चारो पो हो कि चराका चन्चुले उचालेको, यथार्थत पानीमा डुबेर नपग्लिने सूर्यको। तिमीसँग माग्दिन, तिमीसँग माग्दिन, अलग्गिने केही माग्दिन। भुक्ति मुक्ति मेरो इच्छा होइन, परदेशलाई आफ्नो घर भन्छिन्। एउटा कपाल पुरपुरोबाट खस्यो, भोक छैन आज, अर्को महिना मर्यो। एउटा पुरपुरोको कपालको रङ फेर्यो अर्को पल्ट। अघिल्लो महिना थापेको पैसा बिचैमा कता आँधी तुफानले फुक्यो, त्यसैबीच अर्को पैसा थाप्ने महिना मर्यो। आज हातभरि पैसा छ, म प्रसन्न छु, मन प्रशान्त भएको छ, उद्विग्न छैन मेरो दुःखी सोचाइमा कुनै। बलेको छ इच्छा बलेकै छ, आगो बुझ्दैन। युगौँ युग कति झुके हुन्, युगौँ युग कति फुके हुन्, पावनी तीर्थ कल्प त्यसका पाप चट्टानबाट फुकेको सुनेकी छेउ मानवीय दुर्बल सङ्गीत। मन र मनकामनाभित्रका असङ्ख्य असङ्ख्य विषय विषय नरनारी कामनाका भद्र पुण्य बोकेर तिम्रा किनारामा देखिने तीर्थव्रतीहरू अर्का थरी छन्। दिए खान्छन्, नदिए माग्दैनन्, बोले बोल्छन्, नबोलाए बोल्दैनन्। धीर र स्थिर मानिन्छन् ती स्थितप्रज्ञहरू। असभ्य फतफतेहरू, अन्य चोथालेहरू, किनारामा आगन्तुकहरू विश्वासले प्रवचनार्थ तम्सेका लाग्छन् आज, विश्वासले प्रवचनार्थ तम्सेका लाग्छन् आज। दिनमा खुल्छन् काशीका कैवल्य बजार, दिनमा खुल्छन् मुक्ति पसल। एउटा खापा पनि खुलेको छैन अहिले त कैवल्य गर्न। दुःखीलाई दिनमा डुल्न कहाँ फुर्सद छ। आँखा मिच्दा मिच्दै सुरु गर्नुपर्छ धन्दा कार्य। बेलुकाको पनि त्यसै गरी अन्त्य हुन्छ। अन्तिम घरबाट फुर्सद कहाँ र? आधा दिन भइसक्छ। हरेक आउने दिने भने एकछिन बसौँ, आधा रात बितिसक्छ। निदाउँदा ननिदाउँदै चाँडो पल्टनेका बिम्झाइले बिहानमा खैला बैला सुरु गर्छ। बजारले मलाई चिन्न सकेको छैन, न मैले बजार देख्ने कोसिस गरेँ काशी बसेर। उज्यालोमा बजार डुल्न कहाँ फुर्सद, अनि अँध्याराकी दुखीलाई उज्यालोमा मणिकर्णिकाको महिमा हेर्न कहाँ फुर्सद। कति कति इच्छाको डोको बोकेर नेपालको एक पहाडबाट आएकी हुँ गङ्गाको पानीमा। खोलाको रूप थियो, थोपा बनेर गङ्गामा गयो मेरो अश्रु। बाटोको सामल बन्छ कि पोका पोकी गह, मैले बोकेका डोकामा निकै थिए जिन्दगीका छोपहरू, कामनाका चाँदी थिए थैली सानै भए पनि, पटुकीको गाँठोमा बाँधिएको थियो भएका अभिलाषा पनि, जिउमा इच्छा चोली जस्तै फाटेको थिए, प्राप्तिहरू तिग्रा देखिने गरी गुन्यु बनेर उध्रेका थिए, त्यो सबै सबै पोको डोकोमा नाम्लोले बोकेका थिए। त्यो डोको मैले बिसाउन पाएको छैन काशी आएर पनि। परदेश जान त नेपालीले पुरानो कथा उखेलेर जानुपर्छ, गएको फर्कन त नेपालीले गढेको कहानी मेटेर पुग्नुपर्छ। कुन सुकहानी यहाँ बिना कहानी आयो लौ भन, राम्रा नराम्रा कुरा कुन अभिलाषी बिना कामना धाएको छ। मैले सुने कि गङ्गे सबैको कथा सुन्न गर्दछौ रे तिमी। मैले सुनेकी छु तिमीसँग धेरै नेपालीको हुबहु प्रवास कथा सुरक्षित छन्। मेरो त्यही कथा छ कन्दरामा, मेरो त्यही व्यथा छ छाँगोमा, मेरो त्यही भङ्गालो छ संस्कृतिमा। बाटो नपाएको, बाटो खोजेको, बाटो हराएको पिपासा मात्र। गत सुनिसकेकी छेउ, आगत सुनिसकेकी छेउ, पुर्खा पुर्खाले भनेको वर्तमान वर्तमान नै छ। प्रतिदिन सुन्छौ जो म नयाँ भनेर सुनाउन लागेकी छु। मानिस स्वयं एक एक लेखी नसकिने आख्यान बनेको छ पुरा नेपाली कथा। पूजा भेटी मणिमाणिक्य वस्तुसँगका आभूषणहरू समर्पित छन्, आफलिन्छन् तिम्रा अनियन्त्रित छाला सामिप्य। जो असल गर्छौ लागेर मन नलागेर नेपाली यात्रुसँग, जो असल गर्छौ लागेर मन नलागेर नेपाली यात्रुसँग, जे सक्छन् काम पुष्पसँग, जो सक्छन् कुकर्म अकर्मसँग। भागीरथी मध्य जलराशिबीच कुर्लेकी कुर्लेकी नै छिन् मुक्ति दिन। तिम्रा बगरमा फ्याँकिन नपरोस्, उभिन जो आउँछ तिम्रो किनारमा तृषित नबसोस्। माछो पौडिन धाएपछि किन हो मेरो देशका बासिन्दा अन्तिम प्रयाणको भिक्षा माग्छन्। कति फर्कन सक्दछन्, कति सक्दैनन्। कति कति महती गाथा गाउँदा गाउँदा फर्केर अनुप्राणित बन्छन्। टाढा मैले सम्झेर फर्कने देश त कतै छ, जहाँ मनले सम्झने घरद्वार छैन। म जन्मेको एक देश त छ म्यापमा। म फर्किँदा खुसी बग्ने थलो छैन, कल्पनाको बीज मात्र छ। बीज फस्टाउने माटो बगेको म त सम्झन्छु इच्छामा, यो इच्छाको त्यहाँ महत्त्व छैन। थकाइ मार्न एकछिन पुगौँ त थकाइ मार्ने चौतारी बिर्सेकी छु। बालकपनको आँगन एउटा मैले सम्झेकी छु। आफ्नो भनेर जाउँ आफन्त नै पराईका अनुहारले लखेट्छन्। जहाँ गए पनि जहाँ बसे पनि एकाकीले लखेटेको छ। जहाँ गए पनि जहाँ बसे पनि एकाकीले लखेटेको छ। यो संसार भनिन्छ ठुलो कमल फुल हो, मनले चिताए भन्दा ठुलो। यो संसार यति विशाल छ, मानिसले चिताए भन्दा टाढा टाढा। यो संसार भनिन्छ आँखाले देखेभन्दा अझ विस्तृतिमा छ। जति पर गएर हेर नजिकै छ, जति नजिक गएर हेर पर छ। मलाई के थाहा र सबै व्यथा कति विशाल र विस्तृतिको छ। म त एक गाउँबाट गाउँसम्म जान हिँड्छु, तिम्रो नामबाट तिम्रो नामसम्म, घरबाट देशबाट एक्लै थिएँ एक्लै हिँडेकी। सागर कत्रो छ, सागर बग्छ अथवा बग्दैन। कति कति तिमीसँग छ, कति छैन। सागरसँग के सम्पदा हुन्छ? तिम्रो उपस्थिति, तिम्रो प्रवाह, तिम्रो बाजुहरू, तिम्रो अथाह तिघ्रा। कोही हतार गर्छ, कोही रोकिन्छ, कोही बग्छ, कोही रोकिन्छ। तिमीसँग अनन्त परिधिको किनार छ। मेरो हातमा अपूर्ण कलश शुष्क छ। वैभवमा म के अर्पण योग्य सम्मति गरौँ, जब म के दिन सक्छु? तिमी बोल्दिनौ त नबोल। आज त बोल, घोडाबाट ओर्लेर एकछिन हेर। ए भागीरथी, नेपालीहरूसँग आनन्द लिएकी छेउ बोलेर। मेरो लगाएको फरिया बगाइदेऊ, अनि लाएको चोली आफलौँ पानीमा, अनि किटका चुरा बगाएर म नाङ्गै उभिउँ। अरू मसँग खुसबुका धुपदीप गर्न सामर्थ्य खै त? अनि त बोल्छौ। चरचरी ढाँचा फाटेका छन् पैतालाका पैतालामा, चरचरी निस्कन्छ रगत फुटेका हथेलामा, झुठो कक्रक्क बस्छ ढाँचा फाटेका स्थानमा सीता। हिँड्छु हिँड्न सक्दिनँ, गोडामा ढुङ्गा भिजेको छ, केही पाकेर केही फुटेर निस्केको छैन म ढाँचा फाटेको कुर्कुच्चाले। जसरी म आएँ रुँदै प्रवासी बन्न, म जस्तै भोलि फेरि आउनेछन् अरू। जति मरिमरि काम गर, जति मरिमरि विश्वास गर, परदेशी नभनी छाड्दैनन् यिनीहरू। म भने प्रवासी भनेको के हो, प्रवासी नभनेको के हो, बुझ्दिनँ अझै। अर्काको देशमा आएकी छु, लाउँछु अर्काको अर्धानु वस्त्र। म प्रवासी नयाँ लुगा लाउँ या नलाउँ जडाउरी जडाउरी लाग्छ। लाएपछि त्यसलाई टालेको छु, त्यसैले बुझो लाएकी छु। आज थापेको रुपैयाँ बाहेक थैलीमा टुक्रा के पो छ र? पुरानो वस्त्र हुँदैन होला, प्रवाहमा नयाँ वस्त्र छैन, सबै अर्धानु मात्र छ वस्त्र।